आकर्षक तलबमा वैदेशिक रोजगारमा विदेश पठाइदिने भन्दै ठगी गर्ने 3 पक्राउ। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियो सुरुवात गर्न अनुमति चाहन्छु। वैदेशिक रोजगारमा आकर्षक तलबको प्रलोभनमा पारी विभिन्न देश पठाइदिने भन्दै रकम ठगी गरेको अभियोगमा प्रहरीले 3 जनालाई पक्राउ गरी आज सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा कास्कीको पोखरा महानगरपालिका 25 घर भई काठमाडौँको टोखा नगरपालिका 6 बस्ने 30 वर्षीय मधु तिमल्सिना अधिकारी, रूपन्देही देवदाहा नगरपालिका 12 घर भई काठमाडौँ महानगरपालिका 28 बस्ने 32 वर्षीय गीता कुँवर तथा काठमाडौँ बागबजार स्थित global excel official and study info सेन्टरमा सञ्चालिका सिराहाको सिराहा नगरपालिका 7 घर भई काठमाडौँ 22 बस्ने 30 वर्षीय दिव्या यादव रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको सूचना अधिकारी एवं प्रहरी उपरीक्षक राजीकुमारी आचार्यले जानकारी दिनुभएको छ। काजीकुमार आचार्यले जानकारी दिनुभएको छ। उनले भने, पक्राउमध्ये मधुले रोमानिया पठाइदिने भन्दै 3 जनाबाट पीडितहरूबाट 7 लाख, गीताले युके पठाइदिने भन्दै 8 जना पीडितबाट 26,05,000 तथा दिव्याले स्लोभाकिया पठाइदिने भन्दै 1 जना पीडितबाट 5,15,000 लिई सम्पर्कविहीन भएको भन्ने पीडितको उजुरीको आधारमा पक्राउ गरिएको हो। प्रहरीले मधुलाई काठमाडौँको टोखा 6 बाट र गीतालाई काठमाडौँ 28 बाट तथा दिव्यालाई काठमाडौँ न्यु रोडबाट पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। पक्राउमध्ये मधु र गीतालाई आवश्यक अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताचल काठमाडौँ र दिव्यालाई जिल्ला प्रहरी परिसर काठमाडौँ भद्रकाली पठाएको सूचना अधिकारी आचार्यले जानकारी दिनुभएको छ। आदरणीय दर्शकहरू, हजुरहरूले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै यस्तै नयाँ नयाँ न्युजका साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस् त, नमस्ते, जय नेपाल।